तत्कालीन बाईसे-चौबीसे राजाको दरबार रहेको रुकुम पश्चिमको ऐतिहासिक स्थल मुसीकोट क्षेत्रमा घुमघामका लागि आउने पर्यटकको संख्या बढेको छ। नेपाली सेनाले संरक्षण गर्दै आएको यस क्षेत्रको प्रवर्धनको लागि संरक्षण समिति गठन गरेर 2 वर्ष यता सर्वसाधारणको लागि खुल्ला गरिएको हो।
तत्कालीन जिल्ला विकास समितिको कार्यालय र वन कार्यालय रुकुमले मुसीकोट दरबारलाई पार्कको रूपमा विकास गरेपछि यो ठाउँ घुमघामको गन्तव्य बनेको हो। गत वर्ष पुरातत्व विभागले समेत यस क्षेत्रको संरक्षणका लागि काम गरेको थियो। राप्ती लोकमार्ग हुँदै यात्रा गर्ने धेरैजसोले मुसीकोट डाँडाको भ्रमण गर्ने गरेका छन्। शनिबार र सार्वजनिक बिदाको दिन यस क्षेत्रमा सर्वसाधारणको भिड नै लाग्छ।
यो डाँडा एकदमै राम्रो लाग्छ। अब बिदाको टाइममा आउने हुन्छ, अब साथीभाइहरूसँग भेट्ने हुन्छ, एकदमै रमाइलो हुन्छ, फोटोसोटो खिच्ने।
सानीभेरीको मनमोहक दृश्यसँगै सदरमुकाम खलङ्गा र अन्य प्राकृतिक सुन्दरताको समेत अवलोकन गर्न सकिने मुसीकोट डाँडामा सरदरमा दैनिक 50 देखि 100 जना घुमघामको लागि आउने गरेका छन्। लगभग 2000 वर्गमिटर क्षेत्रफलमा फैलिएको यस स्थलमा प्रवेश शुल्क बापतको आम्दानी यही क्षेत्रको संरक्षणमा खर्च गरिने समितिले जनाएको छ।
मान्छेहरू धेरै आइराखेका छन्, यहाँ आम्दानी पनि भइराखेको छ। कोहीको आम्दानीले यहाँ हो गरेका छैन कि यही व्यवस्थापन समितिले नै यहाँ खर्च पर्च चलाइराखेका छ।
मुसी नामकी कन्याले दरबारका लागि रोजेको ठाउँ भएका कारण यस स्थानको नाम मुसीकोट रहन गएको पाइन्छ। यहाँ मुसीको काल्पनिक प्रतिमाका साथै शिवको मन्दिर रहेको छ। विभिन्न प्रकारका बोट बिरुवा र फूलहरू रोपेर यस क्षेत्रलाई आकर्षक बनाइएको छ।
हामीले विभिन्न निकायबाट रकम उपलब्ध गराई विभिन्न किसिमका संरचनाहरू निर्माण गरेका छौँ र हामीले आगामी दिनमा यस पार्कलाई विभिन्न सहयोग लिएर जग्गा जमिनहरू खरिद गरी ठुलो पार्क बनाउने हामीले निर्णय गरेका छौँ।
निरन्तर काममा व्यस्त हुनुपर्दा मानिसहरूमा बढ्दै गएको तनाव कम गर्न घुमघामका लागि यस्ता ऐतिहासिक स्थलहरूलाई पार्कको रूपमा विकास गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसीकोट, रुकुम पश्चिम।